लिएर 2 पद हामीले हेरिसक्यौँ र 3 देखि लिएर 7 पद हेरिसक्यौँ र आज हामी हेर्नेछौँ 8 पददेखि लिएर 11 पद। फिलिप्पीको पुस्तकबाट 8 पददेखि लिएर 11 पदसम्म हेर्न गइरहेका छौँ। तपाईँ र मलाई थाहा छ यो पुस्तक प्रेरित पावलले लेखेका हुन् र यो पत्र चाहिँ हामीले नबिर्सौँ, पावलले चाहिँ जेलखाना अथवा कैदबाट लेखेको यो पत्र छ फिलिप्पीका विश्वासीहरूलाई। र फिलिप्पीका विश्वासीहरूलाई हामीले यहाँ हेर्छौँ भने पावलले 3 अध्यायदेखि लिएर 7 पदसम्म फिलिप्पीका विश्वासीहरूले गरेका कामले परमेश्वरलाई धन्यवाद दिएको कुरा पाउँछौँ भने अब 8 पददेखि लिएर 11 पदसम्म फिलिप्पीका विश्वासीहरूको निम्ति परमेश्वरमा अर्ज बिन्ती पावलले जाहेर गरेको छ। त्यो अर्ज बिन्ती ताकि फिलिप्पीका विश्वासीहरू आत्मिक रूपमा परिपक्व हुँदै जान सकुन् र उनीहरू चाहिँ सुसमाचार अनुरूप जिउँदै परमेश्वरलाई महिमा दिन सकुन् भन्ने उद्देश्यले पावलले यो प्रार्थनाको अथवा अर्ज बिन्ती परमेश्वरमा जाहेर गरेको छ र यसरी पावलले पत्र लेखेको कुरा हामी पाउँछौँ। यसरी पावलले पत्र लेखेको हामी पाउँदछौँ र आउनुहोस् हामी यो वचन खण्डलाई हेर्नेछौँ 8 पददेखि लिएर। किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू कोट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ। यो परमेश्वरको वचन। आउनुहोस् हामी शिर झुकाउँ। प्रभु, यो तपाईँको वचन अनि कति गहिरो र कति अचम्मको छ। हे प्रभु, हामी यो वचनमा डुबुल्की मार्न चाहन्छौँ। कृपा गरिकन पवित्र आत्मा तपाईँ परमेश्वरले हाम्रो समझहरू खोलिदिनुहोस्, हाम्रो हृदयको आँखाहरू तपाईँले खोलिदिनुहोस् र हामीलाई त्यो भोक अझै जगाइदिनुहोस् ताकि हामी तपाईँको वचनतर्फ केन्द्रित हुन सकौँ र यो वचनप्रति हामी अझै समर्पित हुन सकौँ। यो वचनले भन्न खोजेको गहिरा कुराहरू हामीले ग्रहण गर्न सकौँ। कृपा गरिकन प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको सहायताको भिख हामी माग्दछौँ। प्रभु हामीलाई अगुवाई गर्नुहोस् र यसबाट तपाईँ परमेश्वर महिमित भएको होस् र तपाईँका मानिसहरू सुसज्जित बनेको होस्। प्रभु धन्यवाद, यो वचन तपाईँले हामीलाई दिनुभएको छ। हामी वचनतर्फ अघि बढ्दैछौँ। प्रभु तपाईँको सहायता चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। एकजना असल मित्र हुनुहुन्छ जो हाम्रै नेपालको साथी उहाँ हुनुहुन्न, तर अन्तर्राष्ट्रिय साथी हुनुहुन्छ। उहाँ साथीले चाहिँ बेला बेलामा मलाई सानो एउटा मेसेन्जरमा लेखी पठाइरहनुहुन्छ, भाइ तपाईँको मण्डलीको लागि म प्रार्थना गरिरहेको छु, तपाईँको परिवार तपाईँको मण्डलीको लागि म प्रार्थना गरिरहेको छु, तपाईँहरूको सेवाकाईको लागि प्रार्थना गरिरहेको छु र तपाईँहरूको मण्डलीको आत्मिक वृद्धिको लागि म प्रार्थना गरिरहेको छु। र उहाँले बेला बेलामा चाहिँ त्यो मेसेन्जरमा अथवा त्यो ट्याक्समा उहाँले जब पठाउनुहुन्छ फेसबुकबाट, उहाँले सानो, धेरै लामो लेख्नुहुन्न, सानो लेख्नुहुन्छ, मैले प्रार्थना गरिरहेको छु तपाईँहरूको मण्डलीको लागि। अनि यो कुराले चाहिँ मलाई धेरै उत्साहित म पाउँदछु र धेरै उत्साहित हुँदछु। प्रिय एउटा साथी जो चाहिँ अन्तर्राष्ट्रिय साथीले एउटा हाम्रो मण्डलीको निम्ति प्रार्थना गरिरहेको उहाँले बताइरहनुहुन्छ, उहाँले प्रार्थना गरिरहनुहुन्छ भनेदेखिलाई के तपाईँ र मैले हाम्रो आफ्नै मण्डलीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ कि हुँदैनौँ? के तपाईँ र मैले हाम्रो आफ्नै स्थानीय मण्डलीका विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ कि हुँदैनौँ? सायद हामी कतिपय अवस्थामा चुकिरहेका हुन्छौँ हामीले एकअर्काको निम्ति यसरी प्रार्थना गर्न। तर आजको वचन खण्डबाट पावलले हामीलाई उत्साहित गर्दछ यो फिलिप्पीको पत्रबाट कि हामी एकअर्काको निम्ति प्रार्थना गरौँ, एकअर्काको निम्ति प्रार्थना गरौँ भनेर पावलले हामीलाई उत्साहित बनाउँदछ। र पावलले यहाँ हामीलाई प्रार्थना गर्न यो खण्डबाट सिकाउँदछ। यो पत्रबाट हामी हेर्दछौँ, यो वचनबाट कि हामी एकअर्काको निम्ति प्रार्थना गरौँ। तर हामी एकअर्काको निम्ति प्रार्थना के कुराले हामी प्रार्थना गर्ने त? के कुराले हामीलाई प्रार्थना गर्न उत्साह दिँदछ त? पहिलो कुरा हामीले हेर्नेछौँ ख्रीष्टको प्रेमले। प्रिय, ख्रीष्टको प्रेमले हामी एकअर्काको निम्ति प्रार्थना गरौँ। यो कुराले चाहिँ हामीलाई अर्काको निम्ति प्रार्थना गर्न हामीलाई उत्साहित बनाएको हुन्छ। जो चाहिँ पहिलो कुरा हामी पाउँछौँ ख्रीष्टको प्रेमले। 8 पदमा यहाँ बताएको छ पावलले, किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछु। यो पत्र पावलले लेखेको यो कुरा हामीले बिल्कुलै नबिर्सौँ, बारम्बार हामी दोहोरिरहेका छौँ। यो पत्र पावलले कहाँबाट लेखेको हो? जेलखानबाट, कैदबाट। तपाईँ सोच्नुहोस् त, एउटा कैद अवस्थामा भएको व्यक्तिले मेरो निम्ति प्रार्थना गरिदेऊ, मेरो निम्ति प्रार्थना गरिदेऊ, म यस्तो समस्यामा छु, यस्तो समस्या छु, यस्तो समस्या छु, यस्तो समस्या छु, मेरो निम्ति प्रार्थना गरिदेऊ भन्नुपर्ने हुन्थ्यो। तर यहाँ पावलले केही कुरा चाहिँ अलगै अलगै चाहिँ भन्दैछ, लेख्दैछ। र एउटा कैदबाट चाहिँ, कैदी अवस्थाबाट पावलले पत्र लेख्दैछ। कसलाई? फेरि फिलिपीका विश्वासीहरूलाई लेख्दैछ। हेर्नुहोस् त, कति अचम्म कुरा यहाँ छ, कति गहिरो कुरा छ, हामी कल्पना पनि गर्न सक्दैन। एउटा कैदी जीवन बिताइरहेको पावल, कैदी अवस्थामा रहेको पावल, हामीलाई अवश्य नै थाहा हुन्छ कैदी चाहिँ जीवन चाहिँ चान्चुने कुरा होइन। र त्यो समयमा कैदी अवस्थामा पर्नु भनेको बडो कठोर यातना हुन्थ्यो, बडो कठिनाइ हुन्थ्यो। तर पावल चाहिँ कैदी अवस्थाबाट यसरी म तिमीहरूको निम्ति प्रार्थना गर्दैछु भनेर पावलले फिलिपीका विश्वासीहरूलाई पत्र लेख्दैछ। जब यो फिलिपीका विश्वासीहरूले यो कुरा चाहिँ अवश्य नै त्यो पत्र पाउँदा चाहिँ फिलिपीको विश्वासीको त्यो मन मस्तिष्कमा कस्तो भयो होला सोच्नुहोस् त। अरे बाबा, कैदी अवस्थाबाट हाम्रो निम्ति पावलले प्रार्थना गर्दैछ, हैन? अवश्य नै फिलिपीका विश्वासीहरूलाई यो कुरा सुन्ने बित्तिकै, यो कुरा पत्र उनीहरूले पाउने बित्तिकै, पढ्ने बित्तिकै, सुन्ने बित्तिकै, देख्ने बित्तिकै उनीहरू बडो आनन्दित हुन्छ, बडो उत्साहित हुन्छ। र पावलले यो पत्र चाहिँ जेलखानबाट लेखिरहेको छ। र के कुराले पावललाई प्रार्थना गर्न उत्साहित बनाएको छ त भन्दाखेरि पहिलो कुरा हामीले हेर्दैछौँ ख्रीष्टको प्रेमले। 8 पदमा यो पावलले यो कुरा भन्दा, किनकि परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु। तृष्णा गरेको छ, हैन? म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछु। के कुराले प्रार्थना गर्न पावललाई चाहिँ उत्साहित बनाएको छ, त्यो उत्साह दिएको छ? एउटै कुरा छ, ख्रीष्टको प्रेमले। ख्रीष्टको प्रेमले, अरू कुनै पनि होइन, ख्रीष्टको प्रेमले। र पावलले यहाँ भन्दैछ किनकि मेरो परमेश्वर मेरो साक्षी हुनुहुन्छ। यो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ पावलले यसरी बताउँदैछ कि यो विश्वासी, यो विश्वासी, फल्ना मान्छे मेरो साक्षी, फल्ना मान्छे साक्षी। अवश्य नै पावलले त्यो अवश्य नै देखाउनु थियो। तर पावलले अझै गहिरो रूपले चाहिँ भन्दैछ परमेश्वर मेरो साक्षी हुनुहुन्छ भन्ने कुराले के देखाउँछ? पावलले भित्र हृदयदेखि चाहिँ प्रार्थना गरिरहेको छ, भित्र मनदेखि प्रार्थना गरिरहेको छ। र पावलले यो कुरा भन्दछ, भित्रीको कुरा चाहिँ अझै जान्नुहुने त परमेश्वर हुनुहुन्छ, परमेश्वर त्यसको साक्षी हुनुहुन्छ। मान्छेको नजरमा मात्र होइन, परमेश्वर पनि त्यसको साक्षी हुनुहुन्छ। र पावलले यो कुराबाट जाहेर देखाउँछ, परमेश्वर मेरो साक्षी हुनुहुन्छ भन्ने कुरा पावलले यसरी फोकस गरिरहँदा, यसरी देखाइरहँदा यो कुराले के देखाउँछ? पावलको हृदयदेखिको आकाङ्क्षा, भित्रदेखि प्रस्फुटन भएर गरिएको प्रार्थनालाई चाहिँ पावलले केन्द्रित गराइरहेको छ। त्यही कारण चाहिँ भन्छ, हे मैले तिमीहरूको निम्ति प्रार्थना गर्दछु। के कुराले भन्दा चाहिँ होइन, ख्रीष्टको प्रेमले। र हेर्नु त, परमेश्वर मेरो साक्षी हुनुहुन्छ, पावल मेरो, परमेश्वर मेरो गवाही हुनुहुन्छ, परमेश्वरले सब कुरा जान्नुहुन्छ। यो कुराले पावलले चाहिँ परमेश्वरलाई दर्शाउनुको उद्देश्य यो कुरा भन्दछ कि पावलले अझै साँच्चै नै भित्रदेखि गरेको प्रार्थनाको जोडलाई देखाइरहेको छ कि मेरो भित्रको चाहनाबाट कति भित्रदेखि नै तिमीहरूको निम्ति म प्रार्थना गरिरहेको छु। कहिलेकाहीँ हामी भन्छौँ नि, होइन, कतिपय अवस्थामा यसरी हामी भनिरहेका हुन्छौँ, होइन, मैले यो काम गरेको नपत्याए त्यसलाई सोध न त, होइन, नपत्याए त्यसलाई सोध न त भनेको चाहिँ त्यो कुरालाई चाहिँ हो भन्ने कुरा चाहिँ अझै चाहिँ प्रुफ चाहिँ के छ भन्दाखेरि यो मान्छेलाई सोध न, मैले यो काम गरेको छु, नपत्याए त्यो दाइलाई सोध न, होइन, कि साँच्चै नै मैले यो काम गरेको हो, नपत्याए उसलाई भन न, उसलाई सोध न, नत्र भने हामी यसो भन्छौँ। र पावलले यही सिलसिलाबद्धमा पावलले भन्दैछ, म तिमीहरूको निम्ति प्रार्थना गर्दछु कि परमेश्वर मेरो साक्षी हुनुहुन्छ, परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले देख्नु भएको छ। किनभने परमेश्वर सब कुरा जान्नुहुने परमेश्वर, सब कुरा देख्नु परमेश्वर हुन्छ। परमेश्वर उहाँको पावलको गवाही हुनुहुन्छ भन्ने कुरा यहाँ पावलले यसरी बताउँदैछ र भन्दछ कि कसरी ख्रीष्ट येशूको प्रेमले, अरू कुनै कुराले होइन, पावललाई कुनै यस्तो नियम, एउटा कुनै यस्तो एउटा संस्कार, कुनै यस्तो प्रतिबन्ध, कुनै यस्तो चाहिँ गर्नुपर्ने एउटा बाध्यता पावलको निम्ति थिएन। पावलको एउटै कारण चाहिँ त्यो हो भने ख्रीष्टको प्रेमले। पावलले यो कुरा बुझेको थियो, ख्रीष्टले मेरो पापको निम्ति कालवरी क्रुसमा के गर्नुभयो, यो कुरा जानिरहेको थियो पावलले। साँचो सुसमाचारलाई पावलले पक्रेको थियो, साँचो सुसमाचारप्रति पावल लिप्त भएको थियो, साँचो सुसमाचारप्रति पावल जिरहेको थियो, साँचो सुसमाचारलाई पावलले बोकेर चाहिँ खडा भएर हिँडिरहेको थियो, साँचो सुसमाचारप्रति बिल्कुलै चाहिँ पावलले कुनै पनि सम्झौता बिना खडा भएर गइरहेको थियो। साँचो सुसमाचारलाई पावलले बोकेर मानिसहरूको बिचमा प्रचार गर्दै थियो कि परमेश्वरले पुत्र येशू ख्रीष्टमा मेरो पापको निम्ति कालवरी क्रुसमा के गर्नुभयो भन्ने कुरा पावलले त्यो महिमाको सुसमाचारलाई गहिरो प्रकारले बुझिरहेको थियो। अनि त्यही प्रेमले ख्रीष्टले आफू क्षुद्र तुच्छ पापी पावललाई गर्नुभएको, क्रुसमा गर्नुभएको कार्यलाई पावलले जब देख्दछ, त्यो प्रेमले पावलले मण्डलीको निम्ति प्रार्थना गर्दछ। अनि यो भन्छ, म तिमीहरू सबैको निम्ति तृष्णा गर्दै, एकदम हृदयदेखि नै यो कुरा पावलले बताउँदैछ, भित्रदेखि नै पावलले यो कुरा बताउँदैछ है। पावलले यो कुरा देखाउँदैछ, म तिमीहरूको निम्ति प्रार्थना गर्छु। पावलले फिलिपीका मण्डलीलाई यसरी पत्र लेख्दै, पावलले केवल फिलिपीका मण्डलीलाई होइन, हामी अरू पत्रमा पनि हेर्छौँ भने पावलले यसरी प्रार्थना गरिरहेको छ। उदाहरणको लागि चाहिँ हामी लामो समयसम्म रोमीको पत्र हेरिरहेका थियौँ। रोमीको पत्रमा तपाईँहरूले याद गर्नुहुन्छ भने रोमीको पत्र 1 अध्यायमा नि पावलले रोमीको मण्डलीको निम्ति त्यसरी नै प्रार्थना गरेको कुरा हामी पाउँछौँ। तपाईँले मसँग खोल्न सक्नुहुन्छ। रोमीको 1:9 नि पावलले यसरी भन्दछ, म सम्पूर्ण हृदयले उहाँको पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु भनेर पावलले भन्दछ। हेर्नुहोस् त, कसको, कुन मण्डलीको लागि? यहाँ रोमीको मण्डलीको लागि पावलले। अनि त्यही कुरा सेम एक्ज्याक्ट उस्तै एकदम त्यही कुरा चाहिँ पावलले यहाँ फिलिपीको पत्रमा नि त्यसरी नै चाहिँ पावलले चाहिँ दर्शाइरहेको छ है, दर्शाइरहेको छ, एक्ज्याक्ट त्यही कुरा दर्शाइरहेको छ र प्रार्थना गर्छु। र यहाँ भन्दछ, परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि ख्रीष्ट येशूको प्रेमले, येशूको प्रेम पावलले कुनै हल्का रूपमा पावलले लिएको थिएन। येशूको प्रेमलाई कुनै एउटा सामान्य रूपमा पावलले लिएको थिएन। येशूको प्रेमप्रति पावल एकदम बगेको थियो। येशूको प्रेमले पावल चाहिँ एकदम लिप्त भएको थियो। पावल चाहिँ एकदम येशूको प्रेमप्रति गम्भीर थियो र उसले कल्पना पनि गर्न सक्थेन। जब हामीले अरू पत्रमा हेर्छौँ, पावलले के भन्दछ, म हिब्रूहरूका हिब्रू हो, म अरू धर्मगुरुहरूभन्दा पनि म अझै ठुलो, र म जस्तो चाहिँ सतावट गर्ने, म जस्तो चाहिँ घिनलाग्दो व्यक्ति, म जस्तो ख्रीष्ट विरोधी म को थिएँ र? तर यी सबै कुराहरूमा परमेश्वरले म माथि कृपा देखाउनु भयो। म जस्तो पापीलाई, म जस्तो अधर्मी र म जस्तो बाघीलाई परमेश्वरले कसरी चाहिँ आफ्नो प्रेम देखाउनु भयो भनेर पावलले बताउँदछ। र पावलले यो कुरा जानेको थियो कि उसका गम्भीर पापलाई उसले बुझेको थियो, उसको डरलाग्दो पापलाई बुझेको थियो, डरलाग्दो पापले उसलाई नर्कतिर लगिरहेको कुरा उसले जान्दथ्यो। तर परमेश्वरको असीम कृपा र परमेश्वरको असीम अनुग्रहद्वारा परमेश्वरले चाहिँ पावलको जीवनमा गर्नुभएको अनुग्रहलाई बुझेको थियो। दमस्कसको बाटोमा भएर पावल सतावट गर्न गइरहेको बेलामा ख्रीष्ट येशूसँग त्यो दमस्कसको बाटोमा जम्का भेट हुन्छ र पावल परिवर्तन भएको कुरा हामी त्यहाँ पाउँदछौँ। र पावलले परमेश्वरको प्रेम, पुत्र येशूको बलिदानलाई मजाले जान्दथ्यो र यही कुराले पावल चाहिँ एकदम प्रेरित भएको छ मण्डलीको लागि प्रार्थना गर्नलाई। कुनै कुराले होइन, मण्डलीको निम्ति प्रार्थना गर्नलाई, अरू कुनै कुराले होइन।
कि मण्डलीको नियम हुन्छ नि, एउटा प्रार्थना गर्ने, एक यो दिन हामी प्रार्थना गरौँ, यो दिन प्रार्थना गरौँ, यो दिन प्रार्थना गरौँ, अवश्य नै त्यो राम्रो। तर पावल चाहिँ यी कुराले चाहिँ नियम र सिस्टम र एउटा संस्कारले चाहिँ बाध्य भएको छैन प्रार्थना गर्नलाई। एउटै कुरा चाहिँ त्यो चाहिँ परमेश्वरको प्रेमको कारणले माथिबाट बगेर आएको छ। हेर्नुहोस् त, ख्रीष्टको प्रेमबाट बगेर आएको छ। अनि पावलले यसरी प्रेम गरेको कुरा हामी, प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। प्रिय, आज प्रश्न आउँछ तपाईँ र मलाई कि तपाईँ र मैले प्रार्थना गर्दा के कुराले हामी प्रार्थना, कसरी प्रार्थना गरिरहेका हुन्छौँ? मण्डलीमा भनिन्छ प्रार्थना गर्नुपर्छ, होइन? हामी मण्डलीमा प्रार्थना गर्नुपर्छ भन्छौँ। अनि मण्डलीमा अगुवाहरूले, अरू व्यक्तिहरूले प्रार्थना गर्नुपर्छ भनेर हामी भन्दा चाहिँ फलाको निम्ति प्रार्थना गर्छ। हामी अरूले भनेर प्रार्थना गर्छौँ कि साँच्चै नै येशूको प्रेमले प्रस्फुटन भएर येशूले गर्नुभएको, कालवरी क्रुसमा गर्नुभएको त्यो महान प्रेमको कारणले हामी प्रार्थना गर्छौँ कि हामी एउटा संस्कार भएर मण्डलीको नियम अनुसार, मण्डलीले नियम राखे अनुसार अथवा मण्डलीले प्रार्थना गर्नुपर्छ भन्ने एउटा नियम प्रकारले सोचेर हामी प्रार्थना गरिरहेका हुन्छौँ। होइन प्रिय, यदि त्यो प्रकारको हाम्रो प्रार्थना हो भने साँच्चै नै त्यो प्रार्थना वास्तविक प्रार्थना होइन, त्यो चाहिँ एउटा बाध्यता हो, एउटा भनौँ चाहिँ अरूले चाहिँ फोर्स गरेर लगाएको मात्र हो। हामी बेला बेलामा प्रार्थना गर्न चाहिँ प्रत्येक चाहिँ हामी बिहिबार प्रार्थना गर्छौँ, अहिले चाहिँ हामी बुधबार गर्दैछौँ होइन। प्रार्थनाको विषयमा हामी कसरी प्रार्थना गर्दैछौँ, यसरी सँगै मिलेर चाहिँ कसरी प्रार्थना गर्छौँ? ए हामी प्रार्थनामा जानुपर्छ र हामी प्रार्थना गर्नुपर्छ भने बाध्यतालाई प्रार्थना गर्छौँ कि त हामी साँच्चै नै परमेश्वरको प्रेमको कारणले ओहो आज मण्डलीमा म सहभागी भएर प्रार्थनाको सङ्गति, प्रार्थनाको सभामा म भेला भएर म फल्ला फल्ला व्यक्तिहरूको निम्ति, फल्ला फल्ला विषयको निम्ति, फल्ला फल्ला व्यक्तिहरूको निम्ति म प्रार्थना गर्छु भनेर हामी प्रार्थना गर्न आउँछौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। के कुराले हामीलाई प्रार्थना गर्न प्रेरित गरिरहेको हुन्छ? यदि हाम्रो अरू कुनै प्रार्थना गर्ने अरू कुनै कुराहरू छ भने, कुनै तरिका, अरू कुनै कुराले हामीलाई बाध्य बनाएको छ भने वास्तवमा त्यो चाहिँ गलत हो। तर येशूको प्रेमले, पावलले येशूको प्रेमले सेवकाई गरेको छ। पावल येशूको प्रेमले भजन गीत गाइरहेको छ जेलखानमा। पावल येशूको प्रेमले चाहिँ जेलखानबाटै पत्र लेखेर अरूको निम्ति प्रार्थना गर्दैछ। हेर्नुहोस् त, कुनै कुराले होइन, पावल येशूको प्रेमले मात्र पावलले चाहिँ सुसमाचार सुनाउन, अरूको सेवा गर्न, ख्रीष्टको प्रचार गर्न, कठिनाई भोग्न, कैदी जीवन जिउन, भोक भोकै हिँड्न, विश्वासीहरूको निम्ति प्रार्थना गरिरहन, आँसु बगाउँदै दिनरात उनीहरूको सेवा गर्न, यी सबै कुराहरू चाहिँ एउटै कुरा छ पावलको निम्ति चाहिँ येशू ख्रीष्टको प्रेम है। त्यो कुराले चाहिँ पावललाई चाहिँ प्रेरित गरेको छ, मोटिभेट गरेको छ। त्यो कुराले पावललाई चाहिँ उत्साहित बनाएको छ। त्यो कुराले पावललाई चाहिँ एकदम उत्साहित गराएको कुरा हामी यहाँ पाउँदछौँ। प्रियो, यदि यो कुरा तपाईँ र मेरो जीवनमा देखिँदैन भने हामी केवल चाहिँ एउटा संस्कारवादी क्रिस्चियन बनिरहेका हुन्छौँ। जब चाहिँ हामी केवल प्रार्थनामा होइन, अरू कुरामा नि, आज शनिबारको दिन हो, हामी सङ्गति जानुपर्छ, अब खाना जुट्यो, खानाको निम्ति हामी प्रार्थना गर्नुपर्छ, हामी के भन्छ साँझ भयो, अब साँझ ओछ्यानमा जानुभन्दा हामीले प्रार्थना गर्नुपर्छ। एउटा हाम्रो लागि एउटा सिस्टम, एउटा संस्कार मात्र बसिरहेको हुन्छ। तर होइन प्रिय, यी सबै कुराहरू चाहिँ हामी गर्नु केवल एउटै कुरा छ, येशूको प्रेमले। र येशूको प्रेम के हो त? तपाईँले मैले बारम्बार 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 सुन्दै आएका छौँ। हामीले चाहिँ त्यो पत्रबाट, रोमीको पत्रबाट सुन्दै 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 आएका छौँ। र फेरि म तपाईँलाई भन्दछु छोटकरीमा चाहिँ, येशू हामी जस्तो पापीको निम्ति, तपाईँ र म जस्तो पापीको निम्ति आफ्नो प्राण कालवरी क्रुसमा उहाँले दिनुभयो। हामी अधर्मीलाई उहाँले धर्मी ठहराउनुको निम्ति पुत्र क्रुसमाथि बलिदान हुनुभयो। उहाँको अमूल अचम्मको प्रेम र पुत्रको बलिदानले, उहाँको रगतले हाम्रो असङ्ख्य पापहरू ढाकिदियो। हामी अधर्मको अधार्मिकतालाई चाहिँ ख्रीष्टले लिनुभयो, उहाँको धार्मिकता ख्रीष्टले हामीलाई दिनुभयो। उहाँ गाडिनुभयो अनि तेस्रो दिनमा उहाँ जीवित हुनुभयो, उहाँ पुनरुत्थान हुनुभयो, जो चाहिँ हामी अनन्तको नर्कमा जाने व्यक्तिहरूको निम्ति, आशाविहीन भएका मानिसहरूको निम्ति उहाँले आशा दिनुभयो। त्यो अनन्तको आशा, त्यो अनन्तको जीवन हामीलाई दिनुभयो। यो कुराले चाहिँ हामीले प्रार्थना गर्नु हो। यो कुराले हामीले प्रार्थना गर्नु। यहाँ चाहिँ पावलले यो कुरा बताउँदैछ।
तपाईँ र मैले यसरी यो सत्यताले तपाईँ र मैले हामी प्रार्थना गर्दैछौँ त? पावल चाहिँ कैदी अवस्थामा भएर प्रार्थना गर्दैछ। पावल कैदी अवस्थामा भएर प्रार्थना गर्दैछ र कैदी अवस्थामा रहेर यो प्रार्थना गर्दैछ फिलिप्पीको मण्डलीको लागि। यो सन्दर्भ हामीले हेर्छौँ भने फेरि एउटै कुरा छ, ख्रीष्टको प्रेमले। र आज तपाईँ र म प्रार्थना गर्छौँ जब हामी चाहिँ ठिकठाक सही सलामत भइरहँदा, राम्रो हुँदा हामी अरूको निम्ति प्रार्थना गर्छौँ, आफ्नो निम्ति प्रार्थना गर्छौँ। र जब हामी कठिनमा हुँदा पनि, कष्टमा हुँदा पनि, एकदम बिरामी अवस्थामा हुँदा पनि, परिवारबाट एकदम सतावट हुँदा पनि, छिमेकीबाट एकदम सतावट हुँदा पनि, के हामीले त्यो सतावटको अवस्थामा, कष्टको अवस्थामा पनि अरू विश्वासीको निम्ति हामी प्रार्थना गरिरहेका हुन्छौँ कि हुँदैनौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् त, पावल चाहिँ आफू जेलखानमा भएर एकदम कष्टमा हुँदा पनि होइन अरूको निम्ति प्रार्थना गरिरहेको छ। र एउटै कुरा छ, कुनै पनि त्यस्तो कुरा छैन पावललाई त्यो कुराले प्रेरित गरेको छ, ख्रीष्टको प्रेमले। आज तपाईँ र हामी साँच्चै नै ख्रीष्टको प्रेम बुझेका छौँ भने, त्यो सुसमाचार पाएका मानिसहरू भने, हामी ख्रीष्टको रगतले हाम्रो पापहरू क्षमा भएको छ भने, हामी उद्धार र मुक्ति पाएका छौँ भने, हाम्रो नयाँ जन्म भएको छ भने, हामी साँचो क्रिस्चियन हौँ भने, त्यो कष्टमा पनि के हामीले प्रार्थना गरिरहेका छौँ? के हामी गनगन गरेर बसिरहन्छ, मेरो लागि प्रार्थना गर्दिनन्, मेरो लागि प्रार्थना गर्दिनन्, मेरो लागि प्रार्थना गर्दिनन्, मेरो लागि प्रार्थना गर्दिनन्? र हामी प्रार्थना चाहिँ के हुन्छ, मेरो शरीर निको होस्, मेरो यो निको होस्, मेरो यो ठिक भइजाओस्, यो ठिक भइजाओस् भन्ने मात्रै प्रार्थना गर्छौँ। म दोस्रो खण्डमा आउँदा म अझै त्यसलाई चाहिँ स्पष्ट बताउनेछु। तर हामीले त्यो कष्टको अवस्थामा नि हामी अरू विश्वासीको निम्ति प्रार्थना गर्छौँ कि नै? आज यो कुरा तपाईँ र हामीलाई यो खण्डले चुनौती दिन्छ प्रिय। हामी एकअर्काको निम्ति प्रार्थना गरौँ, होइन, एकअर्काको निम्ति प्रार्थना गरौँ। अनि त्यो चाहिँ बाध्यताले होइन, तर भित्र हृदयदेखि नै हामी प्रार्थना गरौँ, भित्र हृदयदेखि नै हामी प्रार्थना गरौँ। पावल स्वयं त्यसको उदाहरण हुनुहुन्छ। पावल आफैले प्रार्थना गरिरहेको छ, कष्टको अवस्थामा नि पावलले प्रार्थना गरिरहेको छ। अनि यही ख्रीष्टको प्रेमले पावललाई प्रार्थना गर्न उत्साहित बनाएको छ। हामी एकअर्काको निम्ति प्रार्थना गरौँ, एकअर्काको निम्ति प्रार्थना गरौँ, किनभने ख्रीष्टको प्रेमले हामी प्रार्थना गरौँ। अब दोस्रो कुरा के को लागि प्रार्थना गर्ने त भन्दा पावलले 9 देखि 11 पदसम्म आत्मिक उन्नतिको लागि प्रार्थना गर्न पनि पावलले बताउँदैछ। आत्मिक उन्नतिको लागि प्रार्थना गर्ने के कुराको निम्ति, के विषयमा प्रार्थना गर्ने त? अब अर्ज बिन्ती पावलले यहाँ बताउँदैछ। पहिलो कुरा के कुराबाट मोटिभेट भएको, के कुराले प्रेरित गरेको छ? ख्रीष्टको प्रेमले। ख्रीष्टको प्रेमले पावल उत्साहित भएको छ प्रार्थना गर्न। अब के कुराको निम्ति प्रार्थना गर्न त, कुन विषयको निम्ति प्रार्थना गर्न भने चाहिँ उनीहरूको आत्मिक उन्नतिको लागि। 9 देखि लिएर 11 पदसम्म हामी यो कुरा पाउँछौँ। आत्मिक उन्नतिको लागि मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू कोट्याउन सक र ख्रीष्टको दिनमा को निम्ति शुद्ध र दोषरहित रहन सक। यहाँ पावलले प्रार्थना गर्छ, मेरो प्रार्थना यही छ भनेर पावलले भन्दछ। उनीहरूको आत्मिक उन्नतिको पावलले चाह गरिरहेको छ ताकि तिनीहरूको प्रेम चाहिँ झन झन प्रशस्त हुँदै जाओस्। आत्मिक उन्नतिको लागि प्रार्थना गर्दैछ है, उनीहरूको आत्मिक उन्नति बढ्दै जाओस् भनेर प्रार्थना गर्छ। त्यसमा चाहिँ त्यो आत्मिक उन्नति के हो भन्दाखेरि उनीहरूको प्रेम है। यहाँ चाहिँ भित्रमा पहिलो कुरा चाहिँ उनीहरूको प्रेम प्रशस्त हुँदै जानको निम्ति पावलले प्रार्थना गर्दैछ। हेर्नु त, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्तै हुँदै जाओस्। पावलले यहाँ भन्दैछ मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टि। यो कि ज्ञान चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरको वचनको ज्ञान, त्यो शिक्षा होइन, परमेश्वरको त्यो ज्ञान होइन। यो संसारिक ज्ञानको विषयमा बताएको छैन। त्यो चाहिँ 12 पास गरेर चाहिँ फेरि चाहिँ ब्याचलर पास गरेर चाहिँ फेरि मास्टर पछि चाहिँ यो संसारको ज्ञान, संसारको त्यो फिलोसफी, संसारको त्यो राजनीतिक ज्ञान, संसारको त्यो पुरा चाहिँ वैज्ञानिक ज्ञान, यी सबै ज्ञानको निम्ति पावलले यहाँ बताएको होइन। पावलले बताउन खोजेको चाहिँ परमेश्वरको ज्ञान, परमेश्वरको ज्ञान, परमेश्वरको वचनको कुराहरूको विषयमा बताउँदैछ। यो कुनै सेकुलर पढाइको संसारिक ज्ञानको निम्ति भनेको होइन।
संसारिक ज्ञानको मान्छे त हामीभन्दा पनि अझै बुद्धिमान हुन्छ, अथवा हामीभन्दा पनि त्यो ज्ञानी हुन्छन्, त्यो पढे लेखेका हुन्छन्। अनि धेरै मान्छेले ज्ञानी मान्छे त्यो मान्छे भन्छन् जसले चाहिँ एकदम एकदम पढेको छ, एकदम धेरै पढेको छ, होइन? त्यो मान्छे कति ज्ञानी मान्छे, कति पढेको मान्छे हो, त्यो मान्छे जस्तो ज्ञानी होइन। तर बाइबलीय परिभाषामा, बाइबलीय दृष्टिकोणबाट ज्ञानी त्यो मान्छे होइन। ज्ञानी त्यो मान्छे हो जसले परमेश्वर को हुनुहुन्छ भनेर चिन्दछ, परमेश्वरले के गर्नुभयो मेरो पापको निम्ति पुत्र येशू ख्रीष्टमा भनेको त्यो कुरा चिन्दछ। ज्ञानी त्यो मान्छे हो। आमेन। ज्ञानी भनेको त्यो मान्छे हो जसले प्रभुलाई नजिकदेखि चिन्दछ, प्रभुको प्रेमलाई बुझ्दछ, प्रभुको प्रेममा ऊ जिउँदछ, प्रभुले गर्नुभएको कार्यलाई उसले बुझ्दछ। ज्ञानी भनेको मान्छे त्यो हो जसले परमेश्वरको धर्मशास्त्रको ज्ञानलाई उसले बुझ्दछ। म जस्तो अधर्मी क्षुद्र पापीको निम्ति महान परमेश्वरले पुत्र येशू ख्रीष्टद्वारा कस्तो अचम्मको काम गर्नुभयो। ज्ञानी मान्छे त्यो हो। सायद त्यो संसारको नजरमा चाहिँ नपढेको अशिक्षित व्यक्ति नै होस्, तर ज्ञानी त्यो मान्छे हो जसले परमप्रभुको वचनलाई उसले जान्दछ, परमेश्वरलाई उसले चिन्दछ। र यहाँ भन्दछ पावलले, मेरो प्रार्थना यही छ कि तिनीहरूको ज्ञान र अन्तर्दृष्टि, होइन, जब ज्ञानी मान्छे हुन्छ उनीहरूको समझ खुल्दै जान्छ, उनीहरूको विवेक खुल्दै जान्छ, अनि तिनीहरूले चाहिँ तिनीहरूको विवेकहरू, तिनीहरूको बुद्धि खुल्दै जान्छ, उनीहरूले के गर्ने, कसो गर्ने। जब परमेश्वरलाई जति नै चिन्दै जान्छ त्यति नै उनीहरूको विवेक खुल्दै जान्छ, अर्थात् उनीहरूको बुद्धि खुल्दै जान्छ, कसरी प्रेम गर्ने भन्ने कुरा उनीहरूले जान्दछ। परमेश्वरले हामी जस्तो क्षुद्रलाई पुत्र येशू ख्रीष्टद्वारा कसरी प्रेम गर्नुभयो र अब हामीले पनि एक अर्का विश्वासीलाई कसरी प्रेम गर्नुपर्छ यो कुरा हामी जान्दछौँ। जबसम्म हामीले ख्रीष्टको क्रुसको प्रेमलाई हामी बुझ्दैनौँ नि, परमेश्वरले क्रुसमा गर्नुभएको प्रेमलाई तपाईँ र मैले बुझ्दैनौँ नि, अथवा त्यो असल सुसमाचारलाई तपाईँ र मैले बुझ्दैनौँ नि, तबसम्म हामीले एक अर्कालाई प्रेम गर्ने भन्ने कुरा पनि बुझ्दैनौँ। र पावलको प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्तै हुँदै जाओस्, है, प्रशस्त हुँदै एकदम बढ्दै जाओस्। अर्थात् अर्को तरिकाबाट भन्दा चाहिँ त्यो भरिँदै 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 त्यो चाहिँ पोखिँदै जाओस्, अर्थात् त्योबाट यस्तो भरेर निस्केर जाओस्। जब तपाईँले चाहिँ एउटा गिलासमा, ठुलो गिलासमा, होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ जुस हाल्नुहुन्छ, होइन, त्यो जुस तपाईँले हाल्नुहुन्छ भने त्यो ग्लासमा जुस भरिँदै जान्छ, जति हाल्नुहुन्छ भरिँदै जान्छ। अनि त्यो गिलासभरि भरिसकेपछि अझै हाल्नुहुन्छ भने के हुन्छ? पोखिन्छ नि, बाहिर निस्किन्छ नि, होइन, पोखिन्छ। यो भन्न खोजेको तात्पर्य त्यही नै हो, होइन, प्रशस्त हुँदै जाओस्, त्यतिमा मात्र सीमित नहोस्, प्रशस्त मात्र होस्, ताकि उसको जीवनबाट त्यो पोखिएको होस्, बाहिर निस्किएको होस् भन्ने कुरा बताउँदैछ। भरिएर पोखिनु भन्ने कुरा बताउँदैछ। जसमा चाहिँ अझै यसलाई बुझ्नको निम्ति चाहिँ म तपाईँहरूलाई चाहिँ भजन सङ्ग्रह 23तिर लान चाहन्छु। त्यो शब्दलाई म चाहिँ अलिकति केन्द्रित गराउन चाहन्छु। भजन सङ्ग्रह 23मा तपाईँहरूले मसँग निकाल्न सक्नुहुन्छ। एकदम चिरपरिचित बाइबलको यो खण्ड छ, होइन, तपाईँले सुन्नुभएको छ। भजन सङ्ग्रह 23, तपाईँहरूलाई यो खण्ड धेरै थाहा छ। म 4 पददेखि अगाडि पढ्नेछु। भजन सङ्ग्रह 23 को, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। यो कुरा याद गर्नु कि यहाँ भजनकर्ताले परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्दैछ, है। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। हेर्नुहोस् त, मेरो कचौरा भरिएर पोखिन्छ। त्यही शब्द यहाँ, त्यही पावलले यही कुरा यहाँ चलाउन खोजेको, प्रशस्त हुँदै जानु, भरेर पोखिनु, त्यो आशिष भरेर पोखिनु। र जब तपाईँ र मेरो जीवनमा परमेश्वर ज्ञान र हामी बुद्धिमा बढ्दै जान्छौँ, अन्तर्दृष्टिमा हामी बढ्दै जान्छौँ, झन् झन् हाम्रो प्रेम परमेश्वरप्रति र परमेश्वरको मानिसहरूप्रति के हुँदैछ? प्रशस्त हुँदै जान्छ। र यहाँ चाहिँ अवश्य नै परमेश्वरप्रति हो, तर अझै यहाँ पावलले फोकस गर्न खोजेको चाहिँ एक विश्वासी र अर्को विश्वासीप्रति हाम्रो प्रेम चाहिँ झन् बढ्दै जान सकौँ, ताकि हाम्रो आत्मिक उन्नति होस्। आत्मिक उन्नति हुनको लागि चाहिँ के हुनपर्छ त? हाम्रो प्रेम, होइन, प्रेम झन् झन् बढ्दै जाओस्। फरिसीले चाहिँ येशूलाई सोध्नुभयो, होइन, येशूलाई सोध्नुभयो सबैभन्दा ठुलो महान आज्ञा के हो त? येशूले के भन्नुभयो? सबैभन्दा ठुलो महान आज्ञा तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा शक्तिले, सारा प्राणले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, होइन? येशूले चाहिँ यो जवाब दिनुभयो। अनि यहाँ चाहिँ भन्छ त्यो प्रेम चाहिँ झन् झन् प्रशस्त मात्रामा बढ्दै जान सकुन्। जब परमेश्वर ज्ञान हामी बुझ्छौँ, जब परमेश्वरको ज्ञान हामी जान्दछौँ कि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामी जान्छौँ, अनि परमेश्वरप्रतिको प्रेम हामी बढ्दै जान्छौँ। जबसम्म उहाँलाई चिन्दैनौँ, हामी को हो भन्ने कुरा उहाँलाई चिन्दैनौँ भने हामीले उहाँलाई प्रेम गर्न सक्दैनौँ। जति हामी उहाँलाई चिन्छौँ उहाँलाई प्रेम गर्छौँ, र जति उहाँलाई चिन्छौँ उहाँले प्रेम हामीमाथि के गर्नुभयो भन्ने कुरा हामी जान्दछौँ भने झन् झन् हामीले अरूलाई प्रेम गर्न सक्छौँ। अनि त्यो प्रेम चाहिँ प्रशस्त हुँदै जाओस्, बग्दै जाओस्, हाम्रो जीवनबाट चाहिँ छताछुङ्ग चाहिँ त्यो पोखिँदै जाओस्, है, त्यो चाहिँ हाम्रो जीवनबाट यसरी निस्कँदै जाओस्। यो कुरा यहाँ पावलले बताउँदैछ। अनि विश्वासीहरूको आत्मिक उन्नतिको निम्ति पावलले यो विषयमा प्रार्थना गर्दैछ। ती विश्वासीहरू ज्ञान अन्तर्दृष्टिमा र तिनीहरूको प्रेम एक अर्काप्रति अझै बढ्दै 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 जाओस्, है, बढ्दै बढ्दै जाओस्, बढ्दै बढ्दै जाओस् र कि जे उत्तम छ सो तिमीहरू कोट्याउन सक। के कुरा उत्तम छ त? के कुरालाई अपनाउनु पर्ने छ यहाँ पावलले त? के कुरा बताउँदैछ? के कुरा उत्तम कुरा हो त? पावलले यहाँ बताउँदैछ 10 र 11 पदमा ख्रीष्टको धार्मिकताको फलले भरिँदै जानको निम्ति। हामीले त्यहाँ हेर्दै जान्छौँ भने ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक, परमेश्वरको महिमा र प्रशंसा हुने येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हो। र पावलको प्रार्थना यही छ। पावलले चाहिँ फिलिपीका विश्वासीहरूको आत्मिक उन्नतिको लागि प्रार्थना गर्दैछ, तिनीहरूको प्रेम प्रशस्तै हुँदै जाउन् र तिनीहरू चाहिँ ख्रीष्टको धार्मिकताको फलले भरिँदै जान सकुन् र अन्त्यको दिनमा त ख्रीष्टको दिनमा तिनीहरू चाहिँ शुद्ध र दोषरहित रहन सक। पावलले यो कुरा बताउँदैछ है। यो चाहिँ पावलले उनीहरूको आत्मिक उन्नतिको चाहना गरिरहेको छ। यसरी पावलले चाहिँ प्रार्थना गरिरहेको छ। यो धार्मिकताको फलले भरिँदै जानु के हो त? यो धार्मिकताको फलले, ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण होस्। प्रिय, म ठ्याक्कै 11 पदमा छु है त। ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण होस्। प्रिय, तपाईँ र म ख्रीष्टमा आउनुभन्दा अगाडि हामी अधर्मी थियौँ, हामी पापी थियौँ। तर ख्रीष्ट येशूले हामी जस्तो पापी मान्छेहरूको निम्ति उहाँले रगत बगाउनु भयो। हामी अधर्मीहरूको निम्ति उहाँ क्रुसमा मर्नुभयो र उहाँले हाम्रो अधार्मिकता उहाँले लिनुभयो र उहाँको धार्मिकता हामीलाई दिनुभयो र उहाँले हामीलाई धर्मी ठहराउनु भयो र उहाँमा हामी धर्मी ठहरिएकाहरू, हामी उहाँमा उद्धार पाएकाहरू, त्यो उद्धार पाएका मानिसहरू अर्थात् बचाइएका मानिसहरूको जीवनमा त्यो बचाइएका फलहरू अर्थात् त्यो धार्मिकताको फल हुनु आवश्यक छ। र पावलले यही कुरा बताउँछ, ख्रीष्टद्वारा आउने धर्म। हाम्रो धार्मिकता हामीले कमाएका होइनौँ, यो धार्मिकता ख्रीष्टबाट आएको हो। त्यो ख्रीष्टबाट आएको धार्मिकता जो हामीले पाएका छौँ भने हामीमा भएको त्यो धार्मिकतामा ख्रीष्टमा ख्रीष्टले दिएको हाम्रो जीवनमा भएको त्यो धार्मिकता, ख्रीष्टद्वारा आएको धार्मिकता अवश्य नै हाम्रो जीवनबाट त्यो फल फेरि धार्मिकताको फल देखिँदै जान्छ, जो गलाती 5:22 हामी पाउँछौँ होइन। गलाती 5:22 के छ तपाईँले मैले हेर्न सक्छु, ती फलहरू, पवित्र आत्माको फलहरू पावलले गलातीको मण्डली लेख्ने बेला स्पष्ट रूपमा बताएको। गलातीको 5 अध्यायको 22 तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। 22 र 23 पदमा पावलले गलातीको मण्डलीलाई यसरी बताउँदैछ, त्यो फल हो, धार्मिकताको फल फलिँदै जानु। र आज हामीले यो कुरा बुझ्नुपर्छ, साँच्चै नै हामी उद्धार पाएका छौँ भने हाम्रो जीवनबाट त्यो फल फल्दै जान्छ, त्यो फल फल्दै जान्छ, त्यो धार्मिकताको फलले हामी भरिँदै जान्छौँ है, त्यो भरिँदै जान्छौँ। त्यो धार्मिकताको फल हाम्रो जीवनमा देखिँदै जान्छ। त्यो फलबाट हामी चाहिँ हाम्रो जीवनमा चाहिँ बढ्दै बढ्दै जान्छ। त्यो फलले हामी चाहिँ भरिँदै जान्छौँ। हो, हामी पुरा हुँदैनौँ त्यो फलमा। गलाती 5:22 सबै फल हामीसँग चाहिँ एकैचोटि आउँदैन, तर निरन्तर त्यो फलले हामी भरिँदै जान्छौँ, हामी बढ्दै जान्छौँ। र साँच्चै नै हामी उद्धार पाएका छौँ भने हाम्रो जीवनमा त्यो धार्मिकताको फल देखिँदैछ। येशूले भन्नुभयो, असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। साँच्चै नै उद्धार पाएको व्यक्तिहरू छ भने त्यो उद्धारको फल, त्यो धार्मिकताको फल देखिँदै जान्छ। र यहाँ पावलले यही प्रार्थना गर्दैछ फिलिपीका मण्डलीहरूको निम्ति कि तिमीहरू होइन ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। पावलले यसरी फिलिपीका मण्डलीको निम्ति प्रार्थना गरिरहेको छ, उनीहरूको आत्मिक उन्नतिको निम्ति प्रार्थना गरिरहेको छ। जब यो कुरा जान्छ उनीहरूले चाहिँ यो जब यो कुरा जान्दछ उनीहरूले त्यो कुरालाई कोट्याउन सक्छ, के असल हो, के खराब हो, के ठिक हो, के बेठिक हो, त्यो कुरालाई कोट्याउन सक्छ र ख्रीष्टको दिनको निम्ति उनीहरू शुद्ध र दोषरहित रहन सक्छ। यो भन्नुको अर्थ होइन कि उनीहरूले चाहिँ कुनै गल्ती गर्दैन, उनीहरूमा कुनै गल्ती हुँदैन भन्न खोज्दैन। उनीहरू झन् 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 दिन प्रतिदिन पवित्रीकरणमा बढ्दै बढ्दै जान्छ। उनीहरूले धार्मिकताको फल फलाउँदै फलाउँदै जान्छ र एक दिन ख्रीष्टको आउने दिन, उहाँको आगमनको दिन, उहाँको दोस्रो दिनमा चाहिँ उनीहरू पर्फेक्ट बनाइनेछ, उनीहरू चाहिँ पूर्ण हुनेछ। र अवश्य नै त्यो साँचो विश्वासी, अघि नै पहिले नै हामीले हेरेका थियौँ फिलिप्पी 1 अध्यायको 6 पदमा, जसले तिमीहरूको जीवनमा असल काम सुरु गर्नुभयो अन्त्यको दिनसम्म पुरा गर्नुहुन्छ। त्यो असल काम भनेको चाहिँ ख्रीष्टबाट पाइएको धार्मिकता, मुक्ति, उद्धार, पापको क्षमा, उहाँको धार्मिकताको वस्त्र, नयाँ जन्म हामीले पायौँ। अनि त्यो असल काम हाम्रो जीवनमा सुरु गर्नुभएको छ भने अन्त्यको दिनसम्म उहाँले पुरा गर्नुहुन्छ। अवश्य नै यो हाम्रो रेस, यो हाम्रो दौड, यो हाम्रो यात्रामा झन् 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 त्यो धार्मिकताको फलले हामी भरिपूर्ण हुँदैछौँ। अनि पावलले यसरी ती विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको छ। पावलले यहाँ कुनै यस्तो प्रार्थना गरेको छैन कि पावल त्यो विश्वासी गरिब छ, त्यो झुपडपट्टिमा बस्छ, हे प्रभु त्यसको चाहिँ केही वर्षपछि दुई तल्ला घर भइजाओस् भनेर पावलले प्रार्थना गरेको छैन। यहाँ हेर्नुहोस् त, पावलले यसरी प्रार्थना गरेको छ, ए प्रभु त्यो व्यक्ति चाहिँ एकदम पढे लेखेको छैन, जानेको छैन, उसले चाहिँ एकदम पढ्न सकोस्, उसले चाहिँ पिएचडी पास गरोस् भनेर प्रार्थना गरेको छैन। पावलले यसरी प्रार्थना गरेको छैन, ए प्रभु ऊ चाहिँ के भन्छ अरे, उसले चाहिँ के भन्छ अरे, काम गर्दैछ, यहाँ एकदम कठिनाइ भोगेको छ, उसले चाहिँ अहिले चाहिँ बाहिर साउदी अरेबियातिर हुनुहुन्छ, कुनै यस्तो अरबको कन्ट्रीतिर चाहिँ खाडी मुलुकमा चाहिँ उसले चाहिँ कामको सिलसिलामा चाहिँ आफ्नो प्रयास गर्दैछ, उसले चाहिँ भिसा लगाउँदैछ, ए प्रभु उसको भिसा चाहिँ मिलोस् र उसले सबै चाहिँ कामहरू चाहिँ असल कम्पनी पाओस् र असल कम्पनीमा उसले काम गर्न पाओस् र उसले चाहिँ थुप्रै पैसा कमाउन पाओस् भनेर चाहिँ पावलले प्रार्थना गरेको छैन। उसले यसरी प्रार्थना गरेको छैन कि यहाँ ए प्रभु यो चाहिँ मान्छे चाहिँ अब चाहिँ पढ्दै पढ्दै गयो, उसले अझै पढ्नको लागि चाहिँ अब अस्ट्रेलिया जाँदैछ, अमेरिका जाँदैछ, अरू अमेरिकामा बस्नको लागि, अस्ट्रेलिया बस्नको लागि उसले चाहिँ त्यो ठाउँ पाउन सकोस्, सबै प्रक्रियाहरू मिलोस् भनेर पनि प्रार्थना गरेको छैन। तर आज धेरै मान्छेहरूले प्रार्थना गर्दा मेरो निम्ति प्रार्थना गर्दै, कसैको निम्ति प्रार्थना गर्दा नि ऊ अस्ट्रेलिया जान सकोस्, ऊ चाहिँ होइन अमेरिका जान सकोस्, उसको गरिबीपनबाट उसले चाहिँ झुपडपट्टिबाट चाहिँ ठुलो महल खडा गर्न सकोस्, यस्तै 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 कुराहरू चाहिँ धेरै प्रार्थना गरिरहेको हुन्छ। तर हामीले यहाँ हेर्छौँ भने पावलले यो कुराको निम्ति प्रार्थना गरेको छैन। पावलले यो कुरा प्रार्थना ख्रीष्टको प्रेममा झन् एकअर्काप्रति तिनीहरू झन् झन् बढ्दै जाओस्, परमेश्वरको ज्ञान र अन्तर्दृष्टिमा तिनीहरू बढ्दै जाओस् र उनीहरू चाहिँ धार्मिकताको फलले भरिपूर्ण हुँदै जाओस् भनेर यसरी प्रार्थना गर्दैछ। बडो अचम्मको कुरो छैन र यहाँ, होइन? अचम्म लाग्दैन र? तर हामीले धेरैले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भने के त, म एकदम बिरामी छु, मेरो लागि मलाई चङ्गाइको निम्ति प्रार्थना गर्ने। धेरै जस्तो हामीले सुनिरहेका हुन्छ विभिन्न मण्डलीमा, हाम्रो तामाङ मण्डली, मेरो टाउको दुख्यो अरे, मेरो भेडाको के भन्छ बाख्राको यो भयो अरे, मेरो गाईगोठमा यो समस्या भयो अरे, मेरो घरमा यस्तो समस्या भयो अरे, मेरो यस्तो भयो अरे, कहिल्यै पनि भन्दैन कि म कसरी ख्रीष्टको अनुग्रहमा बढ्दै जाउँ, म चाहिँ परमेश्वरको ज्ञानमा, पवित्रतामा, परमेश्वरको सत्यतामा, त्यो धार्मिकताको फलमा म कसरी चाहिँ मेरो विद्रोह गर्ने श्रीमानलाई, विद्रोह गर्ने श्रीमतीलाई, छोराछोरीलाई म कसरी अझै प्रेम देखाउन सकौँ, कसरी म चाहिँ मण्डलीमा सेवा गर्न सकौँ, यसरी चाहिँ भन्दैन। मेरो डिङ्गा डाङ्ग्रा ठिक भइजाओस्, मेरो बिरामी निको भइजाओस्, मेरो छोरा विदेशबाट आउँदैछ, मेरो छोराको निम्ति प्रार्थना गरिदियोस्, खालि यही कुराहरूको निम्ति प्रार्थना, यो कुराको निम्ति प्रार्थना गर्नै भन्न खोजेको मैले होइन, तर हाम्रो चाहिँ पहिलो प्रार्थनाको श्रेय, पहिलो प्रार्थनाको विषय यही नै पुगिरहेको हुन्छ, होइन र? तर यो अन्तर्दृष्टिमा, ज्ञानमा, पवित्रताको फलमा भरिपूर्ण हुन, ख्रीष्टको दिनसम्म तयार हुनको निम्ति हामीले बिल्कुलै प्रार्थना गरिरहेका हुँदैनौँ। प्रार्थना गरिदियोस् भन्ने पनि चाहँदैनौँ, गरोस् भन्ने पनि चाहँदैनौँ, आफूले पनि अरूको निम्ति गर्न चाहँदैनौँ। प्रिय होइन, पावलले हामीलाई यहाँ बताउन खोजेको प्रार्थनाको विषय बडो गजब छ। पावलले आफू यहाँ प्रार्थना गरिरहेको छ, एउटा कष्टमा, कैदमा भएर ती विश्वासीहरूको निम्ति प्रार्थना गरिरहेको छ। तपाईँ र मैले हाम्रा विश्वासीहरूको निम्ति के कुराको निम्ति प्रार्थना गरिरहेको छौँ? सम्भवतः हामी सबैजना प्रार्थनामा धेरै कमजोर देखिन्छौँ र प्रार्थना गर्न त गर्छौँ तर कमै गर्छौँ। गरे पनि फल्ना दिदीलाई सन्चो छैन, फल्ना बहिनीलाई सन्चो छैन, फल्ना दाइलाई यस्तो छ, फल्ना भाइको काम चाहिँ यस्तो मिलोस् भनेर हामी यी कुराहरू बेसी नै प्रार्थना गरिरहेका हुन्छ। तर कमै मात्रामा उहाँ त्यो दिदी परमेश्वरको ज्ञान र अनुग्रहमा बढ्न सकुन्, त्यो भाइ चाहिँ त्यस्तो सतावटको अवस्थामा पनि अझै ख्रीष्टमा खडा भएर चाहिँ जिउन सकुन् भनेर हामी यो कुराहरूको निम्ति प्रार्थना गरिरहेका कमै देखिरहेका हुन्छ। तर बाइबलीय प्रार्थना हेर्नुहोस् त, परमेश्वरले सिकाएको प्रार्थना हेर्नुहोस् त। राजा पावलले आफू कैदी अवस्थामा ती विश्वासीहरूको निम्ति यसरी प्रार्थना गर्दैछ र हामीले प्रार्थना गरिदिने र प्रार्थनाको चाह गर्ने अलि बाइबलीय प्रकारको भन्दा चाहिँ अरू सेकेन्डरी कुराप्रति हामी बडो चाहिँ प्रार्थनाप्रति हामी लागिरहेका हुन्छौँ। प्रार्थना गर्नुहुन्न भन्ने होइन, सबै कुरा परमेश्वरको निर्भरतामा, सार्वभौमतामा छ। तर पनि हामी विश्वासीहरूको लागि मूलभूत कुरा, विश्वासीहरूको लागि के कुराको निम्ति हामीले प्रार्थना गर्नु, हाम्रा विश्वासीहरू के कुराको निम्ति प्रार्थना गर्नु कि हाम्रा विश्वासीहरू परमेश्वरको ज्ञान र अन्तर्दृष्टिमा र एक अर्का बीच उनीहरूको प्रेम झन् प्रशस्त प्रशस्त बढ्दै जाओस्। परमेश्वरप्रतिको प्रेम र विश्वासीप्रतिको प्रेम, भर्टिकल भन्छ अनि होरिजेन्टल, यो चाहिँ प्रेम बढ्दै जान सकुन् र उनीहरू चाहिँ धार्मिकताको फल उनीहरूले फलाउँदै जान सकुन् र तिनीहरूले के खराब हो के सही हो उनीहरूले छुट्याउन सकुन्। जब उनीहरूले परमेश्वरको वचन जान्दछ, परमेश्वरको ज्ञान पाउँदछ, परमेश्वरमा बढ्दै जान्छ, उनीहरूले असल र खराब छुट्याउन सक्छ र ख्रीष्टको दिनको निम्ति उनीहरू शुद्ध र दोषरहित रहन सक्छ। अर्थात् तिनीहरू ख्रीष्टको दिनसम्म तयार हुँदै जान सक्छ। अर्थात् तिनीहरू ख्रीष्ट येशू जस्तै बन्दै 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 जाँदछ। आज यो कुराको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँ र मेरो जीवनमा कष्टहरू हुन्छ, तपाईँ र मेरो जीवनमा आपदहरू आउँछ, तपाईँ र मेरो जीवनमा समस्याहरू अवश्य नै आउँछ। येशूले भन्नुभयो मलाई पछ्याउनेहरू अवश्य नै कष्टमा पर्नेछन्। येशूले भन्नुभयो मलाई पछ्याउनेहरू चाहिँ कठिनाइमा भएर जानेछन्। येशूले भन्नुभयो मलाई पछ्याउनेहरूको जीवन समस्यामा हुनेछन्। स्यालका त दुला छन्, चराका गुण छन्, मानिसको पुत्रको शिर राख्ने ठाउँ छैन। यदि तिमीहरूले मलाई पछ्याउँछौ भने तिमीहरूले आफ्नो क्रुस उठाओस् र मलाई मेरो पछि लागोस्। यदि तिमीहरू मेरो चेला हुन चाहन्छौ भने तिमीले आफ्नो क्रुस उठाओस्, मेरो पछि लागोस्। यी कुराहरू येशूले भन्नुभयो। हामीलाई कुनै यस्तो सफलताको ग्यारेन्टी हामीलाई दिनु भएन येशूले, तर येशूले हामीलाई चाहिँ उहाँले यही कुरा बताउनु भयो, मलाई पछ्याउँदा तिमीहरूको जीवनमा कष्ट, समस्या, आपद, विपद आउँछ। तर यी कष्ट र आपद विपदमा परमेश्वरले हामीलाई राखेर हामी कसरी अझै अरूको निम्ति प्रार्थना गर्न सक्छौँ? के हामी उनीहरूको निम्ति, ताकि त्यो दाई, त्यो दिदी, त्यो भाइ प्रभुमा अझै बढ्दै जान सकुन् भनेर हामी प्रार्थना गर्दैछौँ? प्रिय, तपाईँ र हामीले एउटा यो कुरा गरौँ, ख्रीष्टको प्रेमबाट हामी प्रज्वलित भएर आज म मानव केशव भाइको निम्ति म प्रार्थना गर्छु। केशव भाइ चाहिँ दिन प्रतिदिन प्रभुको अनुग्रहमा बढ्दै जान सकुन्। दुल दाईको निम्ति म प्रार्थना गर्छु ताकि दुल दाईले यो सत्यको वचन ल्याउनु भएको छ, अझै सत्यको वचन चाहिँ अझै दाईले चाहिँ गहिरो कुराहरू हामीलाई देखाउन सकुन् र त्यो दाईले अझै परमेश्वरको अचम्मको वचनहरू हामीलाई खिलाउन सकुन् भनेर के तपाईँले हामीले यसरी व्यक्तिगत प्रार्थना गर्दैछौँ?
मिना बहिनी बिरामी अवस्थामा हुनुहुन्छ, मिना बहिनीको निम्ति हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ मिना बहिनीलाई चाहिँ अनुग्रह दिनु, त्यो कष्टको समयमा पनि मिना बहिनी अझै धन्यवादी भएर ख्रिस्ट येशूमा चाहिँ अझै ऊ बढ्दै जान सकुन् र परमेश्वरको गहिरो प्रेमलाई अझै आभास गर्न सकुन् र अझै ख्रिस्ट येशूको धार्मिकताको फल मिना बहिनीको जीवनमा देख्न सकुन् भनेर हामीले यसरी प्रार्थना गरिरहेका छौँ। जो चाहिँ नेम लिस्ट राखेर, चाहिँ नाम राखेर यसरी चाहिँ हामीले एउटा प्रार्थनाको विषयहरू यसरी हामीले राखिरहेका छौँ। हामी धेरैचोटि प्रार्थनामा आउँछौँ, अवश्य नै हामी विवाहको सङ्गतिमा हामी प्रार्थनाको समयमा चाहिँ धेरै विषयमा प्रार्थना गर्छौँ, त्यो राम्रो हो। तर हामीले यो पनि बानी बसालौँ, यो पनि कुरा, यो पनि गरौँ, ताकि हामीले आजको दिन यो परिवारको निम्ति प्रार्थना गर्छौँ, भोलिको दिन यो परिवारको निम्ति प्रार्थना गर्छु, भोलि बिहान यो बाबुको निम्ति प्रार्थना गर्छु, यो 13 वर्षको केटो होइन, 13 वर्षको केटो, उसले नयाँ, उसको चाहिँ आजको ह्याप्पी बर्थडे, उसको चाहिँ 13 वर्ष पुगेर अब 14 वर्षमा लाग्यो, यो केटो चाहिँ अझै परमेश्वरको अनुग्रहमा बढ्दै जान सकुन् र भोलि बिहान यो केटोको जीवनद्वारा परमेश्वरलाई महिमा दिएको र यो केटो चाहिँ ख्रिस्टप्रति समर्पित, ख्रिस्टका मानिसहरूप्रति समर्पित, ख्रिस्टको प्रेममा बगेर ख्रिस्टका मानिसहरूप्रतिको प्रेममा यो मान्छे समर्पित भएको र सुसमाचारमा जिएको यो केटो होस् भन्ने तपाईँले एउटा प्रार्थनाको विषय त्यो बाबुको निम्ति राख्नु भएको छ कि छैन? यसरी जब हामीले प्रार्थना गर्छौँ भने अचम्मको कुरा हुन्छ। र म यो शब्दलाई चाहिँ के भन्छ अरे, एक प्रकारले उद्धृत गर्छु। यो शब्द मेरो शब्द होइन, म एक प्रकारले त्यो दाजुको शब्दबाट म चोरी गर्छु। अनि जिमिलीले यसरी भन्दै हुन्थ्यो, जब हामीले प्रार्थना गर्छ, जब हामीले कसैले चाहिँ प्रचार गर्छ, कसैले सुसमाचार प्रचार गर्छ, कसैले छर्छ, हुनसक्छ त्यो परिवारको जीवनमा त्यो श्रीमानले चाहिँ त्यो श्रीमतीलाई क्रिस्चियन अविश्वासी श्रीमानले क्रिस्चियन श्रीमतीलाई चाहिँ सतावट दिइरहेको छ भने त्यो परिवारको निम्ति प्रार्थना गरौँ। र कसैले त्यो परिवारमा चाहिँ होइन, त्यो परिवारमा चाहिँ वचनको बिउ रोपिरहेको हुन्छ, कसैले मलजल गरिरहेको हुन्छ भने, अनि कसैले पानी हालिरहेको हुन्छ, त्यो पानी चाहिँ आँसुको प्रार्थना, जब त्यो आँसु बगाएर उसले चाहिँ त्यसरी पानी हाल्छ भने अवश्य नै परमेश्वरले फुलाउनुहुन्छ, परमेश्वरले बढाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यही शब्दलाई मैले यहाँ उद्धृत गर्छु, उहाँको भनाइलाई, उहाँको शब्दलाई। एउटा भाइको निम्ति तपाईँले एउटा भन्नु, म यो भाइको निम्ति निरन्तर प्रार्थना गर्छु। अनि एउटा असल बाइबलीय छोरा अथवा छोरी, उहाँको चेला अथवा मण्डलीको सदस्यले के गर्छ, एउटा मण्डलीको सदस्यलाई, एउटा मण्डलीको विश्वासीलाई उसले टिप्छ र उसको निम्ति प्रार्थना गरिरहेको हुन्छ। अनि भन्छ, उसको निम्ति आँसु बगाउँदै उसले प्रार्थना गरिरहेको हुन्छ, उसको निम्ति चाहिँ आँसु बगाउँदै उसले प्रार्थना गरिरहेको हुन्छ। र कसैले उसलाई चाहिँ सुसमाचारको प्रचार अथवा सुसमाचारको वचनले बिउ रोपेको हुन्छ भने, कसैले चाहिँ प्रार्थना गरिरहेको हुन्छ भने परमेश्वरले के गर्नुहुन्छ? फुलाउनुहुन्छ। आमेन। परमेश्वरले बढाउनुहुन्छ। र आज तपाईँ र म, हामी मण्डलीले यो कुरा गर्नु जरुरी छ। तपाईँले राख्नुहोस् एक अर्कालाई, मैले यो बाबुको निम्ति प्रार्थना गर्छु, यो दिदीको निम्ति प्रार्थना गर्छु, यो आमाको निम्ति म प्रार्थना गर्छु, म प्रार्थना गर्छु ताकि यो आमा परमेश्वरको ज्ञानमा बढ्न सकुन्, परमेश्वरको वचनमा अझै निपुण हुँदै जान सकुन्, परमेश्वरप्रतिको प्रेममा अझै बढ्दै जानु, धार्मिकताको फलले भरिँदै जान सकुन्। म यसरी प्रार्थना गर्छु। के तपाईँले प्रार्थना गरिरहनु भएको छ? अझै गर्नु भएको छैन भने ठिक समय यही नै हो। हामीले यसरी प्रार्थना गरौँ, हामीले यसरी प्रार्थना गरौँ ताकि मण्डली चाहिँ ख्रिस्टमा बढ्दै जानु, उनीहरूको अझै आत्मिक उन्नतिको निम्ति प्रार्थना गरौँ। हामी धेरै कुराहरू चाहिँ जबको निम्ति, कामको निम्ति, स्वास्थ्यको निम्ति, स्वदेश विदेश जानको निम्ति, भ्रमण जानको निम्ति, होइन, एजुकेसन पढाइ 12 पास भयो अब ब्याचलरको निम्ति, 10 पास भयो अब एसएलसी दिइसक्यो, अब एसएलसी अब अहिले त के छ, एसई छ, अब त्यसपछि 11 12 पढ्नको निम्ति हामी यही विषयको निम्ति प्रार्थना राखिरहेको छ, यही विषयको निम्ति प्रार्थना गर्न खोजिरहेको छ। त हो, यो विषयको निम्ति प्रार्थना गर्नु राम्रो हो, तर अझै महत्त्वपूर्ण विषय चाहिँ ख्रिस्टको दिनसम्म नै तयार हुनको निम्ति यी कुराको निम्ति हामी प्रार्थना गरौँ। हाम्रो चाहिँ ब्याचलर डिग्रीहरू, हाम्रो जबहरू, हाम्रो सम्पत्तिहरू, सबै कुराहरू त्यो येशूको दिनसम्म चाहिँ कुनै त्यसले माने राख्दैन, मूल्य राख्दैन, त्यसले कुनै पनि हिस्सा राख्दैन। तर महत्त्वपूर्ण येशूको दिनसम्म, येशू आउने दिनसम्म चाहिँ यो कुरा हिस्सा राख्दछ। जब तपाईँ र मेरो प्रेम झन् झन् प्रशस्तै मात्रामा बढ्दै जान्छ, जब तपाईँ र म उहाँको धार्मिकताको फलले भरिँदै जान्छौँ, उहाँको आगमनको दिनमा यो कुराले माने राख्छ। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि त्यो कुरा तपाईँ र मेरो जीवनमा त्यो कुरा तपाईँ र मैले गर्न जरुरी छ। यसरी हामी प्रार्थना गरौँ। अब तेस्रो कुरा, पहिलो कुरा त हामीले हेऱ्यौँ के कुराले उत्साह दिन्छ प्रार्थना, ख्रिस्टको प्रेमले। दोस्रो कुरा हेरेका थियौँ के विषयमा प्रार्थना गर्ने, उनीहरूको आत्मिक उन्नतिको निम्ति प्रार्थना गर्न। र तेस्रो कुरा कुन उद्देश्य, यी प्रार्थना गर्नुको उद्देश्य के हो त, यी सबै कुराको उद्देश्य के हो त? तेस्रो कुरा हामी हेर्नेछौँ कि परमेश्वरको महिमा र प्रशंसाको निम्ति। तेस्रो कुरा हेर्नेछौँ परमेश्वरको महिमाको निम्ति प्रार्थना गर्नुको उद्देश्य के हो त भनेर पावलले यहाँ बताउँदैछ 11 पदमा, परमेश्वरको महिमा र प्रशंसाको निम्ति। परमेश्वरको महिमा र प्रशंसाको निम्ति। अन्ततः पावलले यही कुरा राखेको छ, परमेश्वरको महिमा र प्रशंसाको निम्ति, मान्छेको महिमा र प्रशंसाको निम्ति होइन, कुनै मण्डलीको महिमा र प्रशंसाको निम्ति होइन, कुनै पास्टरको महिमा र प्रशंसाको निम्ति होइन, अल्टिमेटली चाहिँ परमेश्वरको महिमाको निम्ति। त्यो प्रेम चाहिँ कालवरी क्रुसबाट बगेर आउँछ। त्यो क्रुसको प्रेम कालवरी क्रुसबाट यसरी बगेर आउँछ भने यो ठाउँबाट चाहिँ प्रशंसा र महिमा फेरि कालवरी क्रुसतर्फ बगेर जान जरुरी छ। आमेन। यसरी चाहिँ परमेश्वरको प्रेम माथिबाट तल आउँछ, क्रुसको प्रेम भने अब हाम्रो जीवनबाट प्रशंसा र स्तुति परमेश्वरलाई दिनु। यसको अन्तिम लक्ष्य, यसको अन्तिम मुख्य उद्देश्य, यसको केन्द्र चाहिँ परमेश्वरलाई महिमा र प्रशंसा दिनु हो। यो कुरा हामी पाउँदछौँ। हामीले हेर्दछौँ भने एफिसीको पुस्तक 1 अध्यायको 3 देखि लिएर 14 पदसम्म त्रिएक परमेश्वरको अचम्मको काम मुक्तिमा हामीले त्यहाँ देख्छौँ। परमेश्वर पिताले चुन्नुभयो, पुत्रले रगत बगाउनु भयो, पवित्र आत्माले छाप लाउनु भयो। अनि तिनैवटा परमेश्वरले, त्रिएक परमेश्वरले तिनै त्यो व्यक्तित्वले के गर्दै हुनुहुन्छ भने पिताले चुन्नु उहाँको महिमाको प्रशंसाको निम्ति, परमेश्वरको प्रशंसाको निम्ति, पुत्रले रगत बहाउनु पनि उहाँकै महिमा र प्रशंसाको निम्ति, र पवित्र आत्माले छाप लाउनु उहाँकै प्रशंसा। परमेश्वरले त एकमात्र साँचो परमेश्वरले त उहाँको महिमाको प्रशंसाको निम्ति गर्छ भने आज तपाईँ र मैले यो प्रार्थनाको उद्देश्य राख्नु, यो प्रार्थनाको मुख्य उद्देश्य राख्नु चाहिँ हामी चाहिँ प्रशंसित हुनको निम्ति, हामी चाहिँ वरिष्ठ बन्नको निम्ति, हामी चाहिँ कुनै यस्तो मानिस बन्नको निम्ति होइन, हाम्रो प्रशंसाको निम्ति होइन, तर यो चाहिँ परमेश्वरको महिमा र प्रशंसाको निम्ति, अल्टिमेटली परमेश्वरको निम्ति। अनि त्यो प्रेम माथिबाट बगेर आउँछ हामी बिच। र अब हाम्रो प्रतिक्रिया के हो त? लास्ट अन्तिममा हाम्रो प्रतिक्रिया के हो त? यी सबै कुरा गर्नु चाहिँ उहाँको महिमाको प्रशंसाको निम्ति। जब हामी सेवकाई गर्छौँ, सेवकाईमा चाहिँ हामीले के गर्छौँ? सुसमाचार प्रचार गर्छौँ, अरूको सेवा गर्छौँ। जसरी रोमीको पत्रमा हामीले हेरेका थियौँ, अरूको सेवा गर्नु, एकअर्काको सेवा गर्नु, हामीले सेवा गर्छौँ है। हामी यो प्रार्थनाको सेवा पनि हामी गर्छौँ। यसको अन्तिम निचोड के हो त? वास्तविक के हो त? उहाँको महिमा र प्रशंसाको निम्ति। संक्षिप्त धार्मिक प्रश्नावलीको प्रश्न 1 मा हामीले हेरिरहेका थियौँ होइन पहिला पनि। मान्छेको जीवनको प्रमुख र उच्च उद्देश्य के हो? मान्छेको जीवनको प्रमुख उच्च उद्देश्य उहाँलाई महिमा दिनु र उहाँमा रमाउनु हो, उहाँको प्रशंसाको निम्ति। आज तपाईँ र म यहाँ किन छौँ? हामी एकअर्काको निम्ति प्रार्थना किन छौँ? कि मैले उसको निम्ति प्रार्थना गर्थेँ, ओहो त्यो मान्छे मैले प्रार्थना गरेर चाहिँ अहिले त यस्तो सेवकाई गर्दैछ, ओहो मैले प्रार्थना गरेर हो र? होइन। त्यो प्रार्थना गरे मैले गरेको कामले होइन, मैले मेरो प्रार्थनाले गरेको कारणले होइन, त्यो त परमेश्वरले त्यो प्रार्थनामा भएर काम गर्नुभयो। मेरो कुनै शक्ति थिएन, मबाट भएको होइन। त्यो प्रार्थना त एउटा चाहिँ साधन हो, इन्स्ट्रुमेन्ट हो, एउटा औजार हो। त्यसमा चाहिँ पवित्र आत्माले काम गर्ने हो र सबै कुराको श्रेय परमेश्वरलाई जाँदछ। र यसको उद्देश्य पावलले यहाँ बताउँदछ, यी सबै कुराहरू गर्नुको उद्देश्य चाहिँ परमेश्वरको महिमाको र प्रशंसाको निम्ति हो, प्रशंसाको निम्ति। पावलले आफ्नो महिमा खोजेको छैन। पावलले न त फिलिपीका मानिसहरूको महिमा खोजेको छैन। त्यहाँ पावलले एउटै कुरा खोजेको छ, जहाँबाट त्यो प्रेम बगेर आउँछ। अन्तत त्यो प्रेम बगेर आउने ठाउँमा नै केवल उहाँलाई नै महिमा होस्, उहाँलाई नै प्रशंसा होस्। पावलले यो चाहेको छ, पावलले यो कुरा चाहेको छ। आज हामी धेरै कुराहरू गरिरहेका हुन्छौँ, सेवकाईमा लागिरहेका हुन्छौँ, कसैको सेवामा लागिरहेका हुन्छौँ, ठुलो नानीहरूलाई हामी हेरिरहेका हुन्छौँ, होइन, सिलाइ बुनाइमा लागिरहेका हुन्छौँ, कुनै ठाउँमा हामी अरू अवसर पाउँदा हामी सेवा गरिरहेका हुन्छौँ। यी सबै कुराको काम गर्नु चाहिँ उद्देश्य के हो? हामीले परमेश्वरको महिमाको निम्ति, परमेश्वरको प्रशंसाको निम्ति र विशेष गरिकन यो खण्डमा, यो विषयमा चाहिँ हामीले प्रार्थना गर्नुको उद्देश्य, हामीले प्रार्थना गर्नुको वास्तविकता यही हो कि यी सबै कुराले केवल हाम्रो परमेश्वरलाई महिमा र प्रशंसा मिलेको होस्। प्रशंसा उहाँलाई दिँदछ, प्रशंसाको योग्य उहाँ हुनुहुन्छ, आराधनाको योग्य उहाँ हुनुहुन्छ, उचालिने उहाँ हो, महिमित हुने उहाँ हो। केवल उहाँले मात्र त्यो कुरालाई चाहिँ योग्यको उहाँ हुनुहुन्छ, त्यो कुरा उहाँले डिजर्भ गर्नुहुन्छ, अरू कसैले होइन। त्यस कारण चाहिँ हामीले हेर्दछौँ भने पहिलो कोरिन्थी 10 अध्यायको 31 पदले भन्दछ, चाहे खाऊ चाहे पिऊ चाहे जेसुकै गर, परमेश्वरको महिमाको निम्ति गर। र आज विशेष गरिकन हामीले प्रार्थना गर्छौँ भने, हामी जब यी विश्वासीहरूको निम्ति प्रार्थना गर्छौँ भने, मण्डलीको विश्वासीको निम्ति प्रार्थना गर्छौँ भने उहाँको महिमाको प्रशंसाको निम्ति हुन्छ। उहाँलाई महिमा मिल्दछ, उहाँलाई प्रशंसा मिल्दछ। हाम्रो प्रशंसा होइन, परमेश्वरको प्रशंसा। हाम्रो इज्जत होइन, हाम्रो गौरव होइन, तर ख्रीष्टको इज्जत, ख्रीष्टको गौरवको निम्ति। र आज जब तपाईँ र मैले यो कुरालाई याद गरौँ, किन प्रार्थना गर्ने त? किनभने ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। हाम्रो मोटिभेसन, हाम्रो उत्प्रेरणा यो हो कि ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। यसै कारणले हामीले एकअर्काको निम्ति प्रार्थना गर्न जरुरी छ। के कुराको निम्ति प्रार्थना गर्नु छ? कुनै धन सम्पत्ति, कुनै दौलतको निम्ति, कुनै चाहिँ सुस्वास्थ्यको निम्ति, कुनै समृद्धिको निम्ति, कुनै यस्तो कुराको निम्ति होइन। यी कुराहरू सेकेन्डरी हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरो यी मानिसहरू चाहिँ परिपक्व बन्दै जानु, आत्मिक रूपमा परिपक्व बन्दै जानु, ख्रीष्टको सुसमाचारमा यिनीहरू सामेल हुन्, एकअर्काप्रतिको प्रेम बढ्दै जाउन् र धार्मिकताको फलले भरिँदै जाउन् भन्ने यी उद्देश्यको निम्ति हामी प्रार्थना गरौँ। र तेस्रो कुरो यी कुराको निम्ति प्रार्थना। तेस्रो कुरा के भन्दाखेरि किन प्रार्थना, के उद्देश्यको निम्ति प्रार्थना गर्ने भने अन्ततः परमेश्वरको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति हामीले प्रार्थना गर्ने। यी प्रार्थनाले उहाँलाई प्रशंसा र उहाँलाई आदर, उहाँलाई महिमा मिल्दछ। आमेन।